हजुर।
आया आमा, ज्यान दुखेर पनि कस्तो भएको त हेत्तेरिका। आया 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 आया।
के छ गुमाने तेरो हालचाल?
चुप लाग। हिजो त गधाले गर्दा यहाँ ज्यान दुख्ने गरी पिटाइ खुवाइहालिस्, ज्यान दुखेर हैरान भएको छ नि।
ल सुन, म तँलाई फलिफाप हुने आइडिया बताउँछु।
ल भन्न त।
ल सुन है, अब त्यो बाख्रो छ नि, त्यहाँको बाख्रा चोर्न पर्यो, काट्न पर्यो, खान पर्यो, मार्न पर्यो, सबै गर्नु पर्यो, बुझिस् नि। अब त्यो बाख्रो चाहिँ म तँलाई सिधै फसाइहाल्छु एउटा होइन। अब त यसै फस्छस् उसै फस्छ, ढुक्क भइस। अब त मर्नेवाला छस्, तँ त पुरै हलाल हुन्छस्, खान्छ हलाल हुन्छस् आज।
हुन्छ।
कुरो बुझिस् तैँले? ल।
हुन्छ हुन्छ,
ल हिँड जाउँ त्यसो भए, म हिँड निस्की।
ल पक्कै म चप्पल लगाएर आउँछु है।
ए नकर न, कहाँ चप्पल लाउनु, यहाँ पैसा कमाउने जस्तो कुरो छ, फलिफाप हुने कुरो छ। हिँड न, शुभ कार्यमा किन ढिला।
हो ल
खै के गर्ने होला है, मलाई त कस्तो समस्या परिरहेछ।
तिमीहरूको समस्या त के समस्या, म त झन् पुरै बर्बाद भएकी छु नि।
चुप लाग तिमीहरू, म त झन् दिन रातै त्यही चोरहरूको घरमा बस्नु परेको छ।
तिम्रो त खानदानै चोरको पर्यो नि त जुनेली भाउजू। तर मेरो समस्या त्यस्तो होइन के, मेरो समस्या त माया प्रेमको पो हो त।
ए हो र जुनेली, बधाई छ तिमीलाई, तिम्रो र मेरो समस्या एउटै परेछ।
जे जस्तो भए पनि मसँग एउटा उपाय छ। हेर,
लौ न ए जुनकिरी भाउजू, के हो र यो भनेको?
कतै तिमीले विष खुवाउने विचार पो गरेनौ तिनीहरूलाई?
चुप लाग तिमीहरू, यो त पखाला लाउने औषधि पो हो त।
हो, सही आइडिया लायौ तिमीले। तिनीहरूले जो जसले भनेको मान्दैन तिनीहरूलाई त मायाले चियामा मिसाएर खुवाउनु पर्छ यो।
हो, तिनीहरूलाई यो खानिदिएपछि दिनभरि टोइलेट जाने आउने मात्रै काम हुन्छ।
ओ तिम्रो आइडियाले चाहिँ राम्रै काम गर्ला जस्तो छ जुनकिरी भाउजू। लु हिँड जाउँ, त्यसै गर्नुपर्छ।
जाऊ जाऊ, हिँड हिँड,
ल हेर गुमाने, यही हो बाख्रो, बुझिस्? अब यसलाई बेचेर व्यवसाय सुरु गर्नुपर्छ पुरै।
खै तेरो त्यति विश्वास त लाग्दैन हेर भद्रे मलाई। यदि साँच्चीकै तेरै बाख्रो हो भने मलाई यो बाख्राको बिजनेस गर्न कुनै पनि टेन्सन छैन।
ल हेर गुमाने, अब हामीले यो बाख्रालाई बेचेर अरू दुई तिनवटा बाख्रा थप्नुपर्छ, बुझिस्? राम्रो दाममा बेच्नु पर्यो यसलाई तैँले अब।
ल भद्रे, म तेरो कुरामा पुरै सहमति भएँ।
हो।
अब ल्यायो बाख्रो, म चाहिँ बेच्न जान्छु। अब तँ बस्दै चिन्ता नगर, म बेचेर आउँछु।
ल हुन्छ ल। अनि सुन सुन, अनि राम्रो दाममा बेचेर आइयो नि फेरि, त्यत्तिकै देला नि, तेरो भर छैन फेरि।
बिस्तारै हिँड्ने त भइहाल्छ नि,
ल ल जा जा, हाल छिट जा, बेचेर आइहाल, अरू बाख्रा थप्नुपर्छ कि। सकिगयो नि, यति भएपछि त फसिहाल्यो नि केटो।
हे प्रभु, मेरो बाख्रा कसले चोर्यो होला त? त्यो चोरलाई म भेटौँ त मात्रै, त्यसलाई मैले जानेको छु। बल्ल बल्ल माइतबाट लिएर आएको थिएँ त्यो बाख्रा पनि। यसलाई हे प्रभु, कस्तो काल जमाना आएको त।
आज चाहिँ तैँले मान्छेले बाटोमा हिँड भनेको यतापट्टि यतापट्टि यतापट्टि। आज तँलाई बेचेर मैले लोलीपप कति किन्छु पख्न,
ए यो गधाले पो चोरेको रहेछ मेरो बाख्रा। यो कहिलेदेखि चोर भएछ? यसलाई म आज नमारी छोड्दिनँ।
मलाई थाहा छ नि आज किन बनाउँछु कि।
ओहो कुमारी, बाख्रा डराएर कता हिँडिस् त?
तिमीलाई त केही थाहै छैन मनमा। म त अब ठुलो भन्दा पनि ठुलो बिजनेसम्यान भइसकेँ नि। यो बाख्रो लगेर व्यापार गर्न हिँड्न लाग्यो।
तँलाई चोर ठाउँको ठाउँ मेरो बाख्रा कहाँ गयो भनेको त यसले पो चोरेको रहेछ। छोड ले मेरो बाख्रा यता, तेरीमा चोर तँलाई।
मेरो बिनाले त भन्दै थिए नि, यो भद्रेसँग लागिस् भने एक दिन अवश्य दुःख पाउँछस् भन्दै। हे भगवान्।
ए फुलमती, फुलमती कता गएछन्? ढोका त खुल्लै छन्।
को हो? ए जुगे बा पो हुनुहुरहेछ। आउनु, यतै बसौँ जुगे बा।
ल ल ल,
अनि के कति कामले आउनुभयो कुन्नी जुगे बा?
खासै काम चाहिँ थिएन, घरमा यसो खेतालो चाहिएको थियो, तिमी आउँछौ कि भनेर भन्न आएको।
खेताला त जानुहुन्थ्यो के जुगे बा, तर के गर्नु, साउ माइलाको छोरी त पर्यो, इज्जत जाला भन्ने डर के।
ओहो, इज्जतै जाला भनेर होला अस्ति यादवको 500 रुपियाँ झ्याप पारेर लगेको होइन र?
चुप लाग्नु है जुगे बा, जे भए पनि म साउ माइलाको छोरी हो। अब गाउँलेले अब रिस डाहामा के के भन्छन् भन्छन् नि।
ए फुली, साउ माइलाको छोरी भयो भन्दैमा के कामै गर्नु नहुने हो र?
ए भनेपछि तपाईँ मलाई काम दिन आउनुभएको होइन? हाम्रो बा पनि कता गएछन्। बा, ए बा।
पर्दैन पर्दैन बोलाउनु, म आफै जान्छु। पर्दैन कसैको छोरीले काम लाउनु।
ए मेरी जुनु, भनेपछि तिमीले मलाई नछोड्ने नै भयो होइन त?
चुप लाग तिमी, तिमीलाई छोड्नलाई माया लगाएको हो र मैले? अनि सुन न गुमानु, अब हामी चाँडै बिहे गर्नुपर्छ है।
भइहाल्छ नि, म त रेडी छु नि जुनु। बरु भन न, बिहे चाहिँ कहिले गर्ने?
पहिला अलिअलि भए पनि पैसा कमाउनु पर्यो नि फेरि, न त मलाई कसरी पाल्छौ नि?
पालिहाल्छु नि जुनु। हाम्रो भिनाजुको घरमा भएको मकै छ नि, त्यो मकै चोर्दै बेच्दै चोर्दै बेच्दै गर्छु, अनि तिमीलाई पाल्छु।
चुप लाग तिमी, खालि चोर्ने मात्रै कुरा गर्छौ। आफै मेहनत गरेर काम गरेर कमाउनु पर्छ नि अब त।
मिहिनेत त पहिलेदेखि नै गरिरह हो नि, आजकल मात्र अलिक कम गर्न थाले मात्रै हो। तर त्यो चोर्न पनि कम्ता मेहनत गर्नुपर्छ, कम्ता गाह्रो छ भन्न थालेको छौ तिमीले चोर्न। कुरो गर्छौ।
ए अचम्म, तिमीहरूको सल्लाह त यहाँ अति नै गोप्य भइरहेको रहेछ त। ताइएन तुइएको कुरो हँ के हो?
होइन भिनाजु, तिमी यहाँ कसरी आयौ?
ए अचम्म, कसरी हुनु नि, रेलमा चलेर आएको देखिनेस्? तिमीहरू दुईजना यहाँ बसेर रामलीला गर्दो रहेछौ। घरको काम गर भनेर तँलाई अराएर पठाएको त्यो फटालाई मैले जानेछ आज। हँ?
ए भिनाजु, तिमीले कुरो बुझ्दैनौ कि यो रामलीला होइन, यो त हाम्रो बिहे गर्ने सल्लाह गरेका। अब छिटै बिहे गर्दैछौँ कि हामी।
अब बिहे चाहिँ गर्दै गर्लास्, खुरुक्क घर हिँड त, काम जति त्यत्तिकै बाँकी छ घर, कसले गर्छ काम?
अलि बिस्तारै तान न के,
हँ? चपल्ला चपल्ला चपली छौ तँलाई फटा।
बिस्तारै।
खेलेर बासेको कहिले पनि सिक्वेन्स मिल्दै मिल्दैन, कस्तो अचम्म। वैज्ञानिकहरूले पनि ताल तालको बनाएको छ टाइम पास गर्नको लागि।
हो नि होइन, दिनभरि मोबाइल चलाएर बस न तिमी चाहिँ, घरको सारा काम चाहिँ म एक्लै गर्ने?
आच्याले होइ कति कराएको होइ तुइले, मैले मोबाइल चलाएको त देख्नै सक्दैन बास यसले त, खालि किच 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 मात्र गरिरहन्छ। कस्तो खालको बुढी परेछ मलाई पनि, आच्याले होइ।
होइन ए बुढा, अब पनि तिमीले मोबाइल खेलाउनु छोडेनौ भने म माइत गएर बस्दिन्छु, जे गर्नु मन लाग्छ त्यही गर त्यसपछि।
होइन है, यो मान्छेले कति ठुलो ठुलो धम्की दिएको अचम्मै छ बा। बरु मेरो एउटा ज्ञान गुणको कुरा सुन, म तँलाई सुनाउँछु। ल बस बरु यहाँ
होइन, तिमीले मलाई ज्ञानगुणको कुरा सुनाउने? हुन त पहिला पनि कालिदास महामूर्खै थिए। लु तिम्रो ज्ञानगुणको कुरा सुनाऊ त।
सुन्नी र ल सुन। सुनिस् होइन त बुढी, तैँले कम्पट फुट्ने गरेर सुन्यो होला नि त अहिले।
तिम्रो यो गफन फुट्चे ज्ञानगुण चाहिँ मलाई नसुनाऊ है, अरू कसैलाई गएर सुनाऊ। मलाई त तिम्रो गफन फुट्चे ज्ञानगुणले केही असर पार्नेवाला छैन।
आच्याले होइ, अरूलाई त ज्ञान गुणको कुरा सुनाउँदाखेरि राम्रै आन्सर गरिदिउँदा तँलाई त केही आन्सर पनि गरेन क्यारे। फेरि त ज्ञान गुणको कुरा सुन्न पर्यो तैँले। ल सुन बुढी ल होइ। त्यसपछि त्यो चाहिँ छ नि कालिदासले अनि त्यहाँबाट मदन दासलाई लेख भनेर भनेछ क्या। त्यसपछि हरिवंश र अनि मदन दासको पो कुरा आएछ फेरि। उही
सुनौ बुढा सुनौ, भैँसीको अगाडि मादल बजाएर भैँसी नाच्ने होइन क्या रे? तिम्रो यो बकफुसे गफले मलाई केही हुनेवाला छैन।
सही भनिस् बुढी तुइले, तँ जस्तो कुच्चेको डिक्चीलाई ज्ञान गुणको कुरा सुनाउनु भन्दा त बरु म आफ्नै काममा गएँ भने मलाई फाइदा हुन्छ। म त बरु जान्छु, त बसिरहेको।
क्या हो दिदी, तिम्रो त गाउँभरि हल्ला चल्ला छ अरे, बसी खानु छैन गाउँमा।
चुप लाग त, बसी खानु नभए उठी खानु छ त यो गाउँमा।
धेरै प्यार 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 गरेर थुतुनो नचलाऊ है दिदी, तिमीले गर्दा हाम्रो घरको इज्जतको भर्ता पाला नै भइसक्यो।
मैले लभ गर्दा यो घरको इज्जतको भट्टापाला हुन्छ भनेदेखि तँ त यो गाउँभरिको चोर होस्, आफै विचार गर है।
हे दैव, तिमीसँग जिन्दगीमा कुरा गरेरै नसकिने भयो दिदी।
तँ गधालाई कसले कुरा गर्नु भनेको छ? खुरुक्क आफ्नो काम गरे भइहाल्यो नि।
हो त्यही काम गर्न मनलाई गाउँतिर गएको, यस्ता लभ गर्दै हिँड्नेको दिदीको भाइलाई दिँदैनौ कामसाम भन्न थाले गाउँकाले।
ल हो र, मैले नि हिजो एउटा प्रेम प्रस्ताव राखेको, यस्ता चोरको दिदीसँग माया साया लाइँदैन भन्न थाले गाउँकाले।
हे प्रभु, कता गएर मर्ने होला म, सुखसँग बाँच्न दिने जस्तो छैन यी दिदीले।
हे प्रभु, मलाई पनि यस्तै भएको छ, यो चोरले सुखसँग बाँच्न दिने भएन।
या कति दिमाग खान सक्यो कि यी दिदीले मेरो। हिँडे म, तिमी मात्र बसिरह।
मन परेन तिम्रो कुरा जुनकिरी, पटक्कै मन परेन के तिम्रो कुरा।
अब मेरो कुरा मन पर्नु त काम गर्नुपर्छ, अब पैसा कमाएर ल्याउनुपर्छ, अनि मात्रै मन पर्छ नि।
भो भो, धेरै थुतुनो नचलाऊ, म एक्लैले कति काम गर्नु, तिमी सिनको भात्ने होइन।
उता साउ बाइला कराएको कराइ छ, अब पैसा ल्याएपछि तिर्न जाने होइन।
पैसो भन्ने चिज यस्तै हो बुढी, लिने मात्रै, फर्काउने त यो जुङ्गेले फर्काउनै जान्दैन। कसो बुढी?
चुप लाग बुढा, साउ मालाको पैसा खाएका छौ, भोलि साउ माइलाले गुन्डा लिएर पैसा असुल्न आउँदा अनि थाहा पाउँछौ।
पुग्यो पुग्यो, मलाई धेरै नौटङ्की नदेखाउ यो जुङ्गेलाई, म मेला पात गई।
एक रुपियाँ पैसा कमाउने होइन, जहाँसुकै जाऊ।
ओहो, जुनकिरी भाबीजी, के गर्दै हुनुहुन्छ हिजो आज?
के गर्ने, यी बुढाले मलाई कम दुःख दिएका छन्, एउटै काम गर्ने होइनन्। त्यो भद्र त झन् केही काम गर्दैन भने।
के गर्ने भाबीजी, राम मिलाए जोडी, एक आन्हर एक कोडी, यो सबै विधाताको खेल हो। यस्तो दुखियारी परिवारमा बिहा गरेर आउनु भएछ, अनि के गर्ने?
ला, मैले त कोदालै पो बिर्सेछ, कस्तो बुद्धि मेरो पनि, फेरि जानु पर्यो।
त्यही त भने, यो सबै मेरो गल्ती हो। म जति राम्री मान्छेलाई केटाहरूको त लाइनै लागेको थियो नि।
अरे भाबीजी, तपाईँ त कति राम्रै हुनुहुन्छ, 16 वर्षको जस्तै लागिरहेछ हामीलाई, माने नेपालको प्रियङ्का कार्की भन्दा पनि राम्री।
होइन होला, साँच्चै कति काम भ्याउनु भएको नि, सोध्नै बिर्सिएछ। पैसा लिनु, अनि तपाईँलाई कति चाहिन्छ लिन आउनु होला।
वही त बात छ भाबीजी, अनि तपाईँ बाहेक हाम्रो यो संसारमा यो गाउँमा छोरैको।
ए यिनीहरूको नौटङ्की, मलाई यहाँ चाहिँ भन्ने एक गेडो चामल छैन घरमा खानुलाई भन्ने, पैसाको लेनदेन गर्ने यिनीहरूलाई त लु छोड्दैन।
ए बचाओ, यहाँ कोही छ? अरे आमा, ए दिदी, ए भाइ, ए कोही छ?
गइहाल्छ तिरीमा अटक्ने।
ए बुढा जुङ्गे, आफ्नो दाइलाई।
लौ न है जुनकिरी दिदी, केही उपाय लगाउनु न, नत्र त यी बुढाहरूले सौता भित्राउलान् भन्ने कत्रो पिर छ।
म त हरफिल भएर मर्छु होला यिनीहरूको ताल देख्दा।
अब मैले के गर्ने होला खोइ? अब घरको मान्छेलाई पनि ज्ञान गुणको कुरा सुनाएर चाहिँ सुधार्न सकेन, झन् बाहिरको मान्छेलाई त कसरी सुधार्ने होला खोइ? आच्याले खोइ, म त दङ्गै पर्न थाल्यो नि। अब अहिलेको अवस्थामा मान्छेलाई सुधार्नु त गल्ती नै रहेछ।
हेर त गुमानु, त्यो परबाट आउने मानबहादुर होइन? ला अब त्यसले कुरा काट्ने भयो हाम्रो। नगुमानु, कहाँ भाग्न थालेको तिमी? प्यार किया तो डरना क्या।
ला आज यो मानबहादुरले यो जुनेलीलाई पनि बेहोसै पार्ने भयो नि।
क्या हो साउ माइलाको छोरी, तिमीहरूको माया प्रीतिको कुरा त गाउँभरि हल्ला छ त।
खै के गर्ने, दुईजनाको समस्या पनि एउटै छ, फेरि यिनीहरूलाई पनि तहमा लाउनै पर्यो।
तिमीहरूको बुढालाई तलाउने उपाय मसँग छ।
ल न बिरे, के उपाय भनिहाल्न, तिनीहरूलाई मरिगए सुधार्न सकिएन।
भन्छु, तर पहिला 5000 निकालौँ त।
के भन्छ यो? जाबो त्यति कुरा भन्नु भने 5000 भन्छ।
बिरे हो बिरे, आफ्नै काम त फ्रीमा गर्दैन, अनि तिमीहरूको काम फ्रीमा गरिदिन्छु।
के कुरा हो भनिहाल बिरे, नत्र आफ्नो बाटो तताइहाल यहाँबाट।
म आउने पनि आफ्नै मर्जीले हो र जाने पनि आफ्नै मर्जीले हो।
चुप लाग, अझै बढी बोल्छस्, यसलाई त म आज छोड्दिनँ।
यस्तो त मान्छे छन् हाम्रो गाउँमा, अनि बुढाहरू के सुध्रिन्थे?
अति नै भइसक्यो अब त, पल्लो घरकाले पनि छोडेर कहाँ गयो कहाँ गयो, कोसँग घरजम गर्ने होला मैले?
होइन नानी, किन चिन्ता गर्छौ? तिम्रो घरजम गर्न त म छँदैछु नि। भर्खर त म 16 वर्ष भइरहेको छु।
ए साउबा पनि नजिस्किनु न, हजुर त मेरो बाउको उमेरको मान्छे पो त।
म मान्छे पो बुढो त, मेरो मन त बुढो छैन नानी।
होइन ए बाउ, के हो पारा लाज लाग्दैन दिउँसो यसको जिस्किनलाई?
ल त आमा नभएर तिमीले दुःख पायो कि भनेर होइन, त्यही भएर म त अर्को आमा खोज्न हिँडेको।
आमा पो खोज्नु भनेको त बा, छोरी खोज्नु भनेको होइन नि त मैले।
कस्तो मान्छे हो कि हजुर? हजुर साउ जस्तो मान्छे भएभरको इज्जत डामाडोल होला नि फेरि।
ल ल त्यसो भए म अहिले हिँडेँ, मलाई कुनै किसिमको घरजाम गर्नु छैन। बेकारको यो।